भोलि 18औं दिन पनि हाम्रो भानुचोकमा धरना कार्यक्रम हुन्छ।
भोलि भोलि पनि धरना छ।
जबसम्म उहाँहरू निस्किनुहुन्न तबसम्म हाम्रो धरना कार्यक्रम जारी हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ।
एकदम।
प्रश्न उठेको छ, उठेको हो होइन, छानबिन गरौँ हो भने तीहरूलाई कारवाही गरौँ भन्नेहरूलाई चाहिँ हिरासतमा राख्ने, कानुनी लडाइँमै हामी लड्छौँ। त्यसले गर्दाखेरि जुन रूपमा चाहिँ हामीले आवाज उठाउँदा अपमान गर्ने काम भएको छ, उल्टै हिरासतमा राख्ने काम भएको छ, यसको विरुद्धमा हामी कानुनी लडाइँ पनि लड्छौँ।
हो, पक्कै एकदम।
धरानको मेयरले यो काम अब सुरुवात गर्नुभयो। अब धरानको यो मेयरले गरेको शनिबार मात्र नभएर जस्तै 20वटै वार्डले वार्ड वार्डमा पनि टोल टोलमा पनि यो अभियान चलाउने हो भने अझ यसले चाहिँ विकासको रफ्तार चाहिँ छिटो लिन्थ्यो भन्न लाग्छ मलाई। त्यसले लाउनको लागि बजेट झार्नु परेको खण्डमा यहाँ लाखौँ करोडौँ खर्च गर्नु पर्थ्यो र आज यहाँ हजारौँको उपस्थितिमा त्यो राज्यको बजेट बाटो बनोस् भनेर पर्खेको भए हाम्रो पुल बगाइसक्थ्यो होला, त्यो कहिले बजेट आउने।
हो, पक्कै। एकदम। हो, एकदम एकदम एकदम। ओहो,
त्यसो सरकारी वकिलबाट सिडिओ कार्यालय र जिल्ला अदालतमा लाने काम हुन्छ त्यो मिसिल, र त्यो मिसिल त्यहाँ पुगिसकेपछि सामान्य धरौटीमा हाम्रो 9 जना कार्यकर्ता छुटिनुहुन्छ।
9जना अब छुटिन्छ। यता दर्शक पनि जोडिन चाहन्छौँ फेरि। र अब चाहिँ यति धेरै आजको हाम्रो श्रमदाताज्यूहरूको भिड हामी देख्न सक्छौँ। अब कहाँबाट छिर्ने, यहाँबाटै म छिर्दिन्छु, जे होला होला, जे होला होला, यहीँबाट म छिर्दै छिरे छिरे, ल बिचमै छिरे। र दर्शक पनि यसरी चाहिँ काम हुँदैछ दुई साइडमै। अब यसरी बिचमा त छिर्नु नहुने हो। ए यता पनि रहेछ होइन, सबैजना चाहिँ यसरी चाहिँ हामी ओहो बिस्तारै बिस्तारै गऱ्यौँ है, जोसमा होस चाहिँ नउडाउनु होला। ल, ओ my God, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन आजको श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ओ my God, यतै हुनुहुन्छ है र यता पनि हुनुहुन्छ सबैजना यता है। अनि म चाहिँ फेरि यहाँ बिचमा पसेको छु। त्यसै गरी अब यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएकोहरू हुनुहुन्छ र यहाँ हाम्रो मेयरज्यू आफै खटिरहनु भएको छ। र हामी ओहो ल, र त्यसै गरी यता हाम्रो अलङ्कार म्युजिक एकाडेमीका परिवारहरू हुनुहुन्छ। हाम्रो गुरु विनोद प्रियदर्शी राईज्यू पनि हुनुहुन्छ, उहाँ आफै खटिरहनु भएको छ। र त्यसै गरी चेलाहरूलाई पनि टन्नै लिएर आउनुभएको छ। त्यसै गरी यता हाम्रो दाई हुनुहुन्छ, दाई सेवा। र त्यसै गरी अब यता त मेयर साहब हुनुहुन्छ, सबैजना हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट आउनुभएकोहरू हुनुहुन्छ। र त्यसै गरी फेरि यता हुनुहुन्छ हाम्रो पहिचानको लागि युवा सधैँ अगाडि बढ्ने, यता पनि हुनुहुन्छ। र यता विभिन्न सङ्घ संस्थाबाट आउनुभएछ। अब यता जोडिङ हाम्रो युवा नेतासँग चाहिँ अलिकति जोडिनु मलाई मन परिरहेको छैन अघिबाटै, र एकदमै धमाधमी काम भइ नै रहेको छ होइन।
ल धन्यवाद हिमांशुलाई। हजुर हजुर हजुर, ढुङ्गा बोक्ने काम भइरहेछ
ओहो, ओ my God, oh my God, दरबर ढुङ्गा बोक्यो त।
है।
भनेपछि तपाईँहरू श्रममा कति भयो आउनु सुरु गर्नुभएको?
हामी निरन्तर छौँ, प्रत्येक शनिबार सोमबारको दिन हामी आइराखेका छौँ।
आउने गर्नुहुन्छ।
अब नभ्याएको खण्डमा पनि कोही होइन, आलो पालो हाम्रो पहिचानका लागि युवा साथीहरू र पहिचानवादी मोर्चाका साथीहरू आइराख्नु भएको छ।
ओहो, भनेपछि आज कति आउनुभएको छ तपाईँहरू?
हजुर, हामी आज चाहिँ 15-20 जना मात्र छौँ।
तपाईँहरू आज कति आउनुभएको छ? 15-20 जना। आज किन कम?
हजुर हजुर, होइन, कम भन्दा पनि भ्याउने जति आउने हो, अनिवार्य छैन, तर पनि हामी शनिबार चाहिँ भ्याउने जति सबै श्रममा जोडिनुपर्छ भन्ने हाम्रो अभियान हो।
आज अलिकति कम हो? ए हो, पक्कै पनि। र तपाईँले आजको यो श्रम अभियानलाई कसरी हेर्नुभएको छ?
होइन, यो अब श्रमबाट नै अब हाम्रो धरान बनाउँ भन्ने हो र धरान मात्र नभएर सिङ्गो देशै अब श्रमबाट मात्र हामी गर्न सक्छौँ भन्ने हो। त्यसको लागि श्रमको सम्मान हुनु पर्यो। जुन देशमा श्रमको सम्मान हुन्छ त्यो देश विकसित हुन्छ। तर हाम्रो नेपाल चाहिँ विडम्बना के भयो भन्दाखेरि श्रमलाई चाहिँ अपमान गर्ने उ भयो क्या। त्यसले गर्दा यो अभियान ठिक छ। यो अभियानबाट अब हामीले हाम्रो धरान र हाम्रो देश बनाउनुपर्छ।
भनेपछि मेयर खड्का साम्पाङ राईज्यूले श्रम ल्याउनुहुन्छ, एउटा अभियान ल्याइराख्नु भएको छ, विभिन्न खालको अभियान होइन, कोहीले बोट बिरुवा रोप्ने, कोहीले पाइपहरू बोक्ने पानीको लागि, कोहीले भनेको यहाँ यो बस्तीहरू बचाउनको लागि होइन।
हजुर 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 हजुर
विशेष गरी आज चाहिँ यो बस्ती र यो पुल बचाउनको लागि चाहिँ यहाँको धेरैभन्दा धेरै उपस्थिति यो श्रमदाताहरू हामीले आज देखिन्छ।
हजुर
र विशेष गरी तपाईँहरू अब पहिचानको लागि युवा सधैँ अगाडि होइन, युवाहरू लागिरहनु भएको छ।
हजुर हजुर।
पक्कै पनि अझै अब कसरी लानु पर्यो यो अभियानलाई, अझै के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा नेता होइन, एउटा युवा नेता भएको हुनाले गर्दाखेरि पनि मैले तपाईँलाई सोध्न चाहेँ।
होइन, यो विषय उठान गर्नुभयो। अब यो तार जाली हामी अहिले हाल्दैछौँ। यो चाहिँ अब लगभग यो पुल भनेको हामी धरान र यो 20 नम्बर पारी चाहिँ धरान 20 नम्बर पर्छ। यो लाग्छ मलाई अरबौँको पुल हो। यो चाहिँ यो अहिले के अरे अविरल वर्षाले यो सर्दोमा जो बाढी आयो यसले चाहिँ यो हाम्रो पुल बगाउन आँटेको हुनाले आज हामी तार जाली लाएर यसलाई चाहिँ बगाउनबाट जोगाउनको लागि हामी तार जाली लाउँदैछौँ। अब यो जो तपाईँको प्रश्न छ, यो देश चाहिँ अब भाषणले मात्र होइन, कुराले मात्र होइन, व्यवहारले चाहिँ बनाउनु पर्छ होइन। त्यसको लागि जो अहिले हाम्रो धरानको मेयर हर्क साम्पाङले जो अहिले यो श्रमबार भनेर शनिबारको दिन चाहिँ श्रमको अभियान ल्याउनु भएको छ। अब जति पनि भएको श्रममै हो, जस्तै तपाईँले अघि भन्नुभयो पाइप बोक्नेदेखि लिएर वृक्षारोपण रोप्नेदेखि लिएर होइन, अब हामीले तारजाली लाउनेदेखि लिएर अब यो साबुन फ्याक्ट्री यहाँ होइन त्यहाँ निर्माण हुँदैछ होइन।
हो, पक्कै पक्कै एकदम।
अब यो सबै कुराहरू चाहिँ श्रमबाट अहिले भइराखेको छ। त्यसो भएको हुनाले अब हामी सबैले यो अभियानलाई चाहिँ हामीले सघाउनु पर्छ। राम्रो कुरालाई राम्रै तरिकाले राम्रै हो भन्ने किसिमले हामीले जानुपर्ने हुन्छ।
हो,
र यसमा पनि केही साथीहरूले चाहिँ अब उडाइराखेका पनि छन् होइन।
हो, पक्कै।
तर यो देश बनाउन, हाम्रो धरान बनाउनको लागि श्रमबाट मात्र सम्भव छ। त्यसले गर्दाखेरि श्रमलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ
अब के श्रमबाटै हो यो देशको विकास हुने?
होइन। अब श्रम नगरी त कुनै देशै बन्दैन नि, कुनै देशमा इतिहासै छैन श्रम बिना बनेको देशै। अब हरेक चाहिँ अब जागिर दिएर जागिरबाट मात्र होइन, अरूले गरिदियोस् म चाहिँ मालिक बनेर बसौँ होइन, म चाहिँ पजेरोमा चढौँ अरूले गरिदियोस् भन्ने खालको जुन सोच हुन्छ नि, त्यो सोचबाट चाहिँ हाम्रो देश बन्न सक्दैन।
भनेपछि यो श्रम कहिलेसम्म होला त? अब
यो श्रम त अब हामी यो निरन्तर राख्नुपर्छ, यो विकासको लागि श्रम गर्नै पर्छ। विकास भन्ने कुरा कहिले टुङ्गिँदैन, त्यसो भएको हुनाले श्रम जारी राख्नुपर्छ।
पक्कै जारी राख्नुपर्छ र यो जारी पनि भइरहेको छ।
हजुर हजुर
जस्तै यो श्रम अभियान जब मेयर हर्क साम्पाङ राईज्यू स्वतन्त्रबाट जितेर आइसकेपछि सुरु भएको छ, योभन्दा पहिला पनि त अब मेयरहरू त धेरै हुनुहुन्थ्यो नि त, यो खालको श्रम ल्याउनु भएको थिएन, किन जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यो अभियान चलाएको भए हाम्रो धरान अब राम्रो धरान विकासले ओतप्रोत भइसक्थ्यो।
ओहो,
तर ढिलो भए पनि अब अहिलेको मेयरले सुरु गर्नुभएको छ। जो मेयर भए पनि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो निरन्तर हामीले दिइराख्यौँ भने धरानले विकासको फड्को मार्छ। यसको लागि चाहिँ हरेक खालको अब यो गतिविधि चाहिँ हामीले चाहिँ बनाइराख्नुपर्छ। यो जुन अहिले के अरे श्रमको काम कार्यलाई चाहिँ अगाडि बढाइराख्यौँ भने धरान बनाउनको लागि हामीले कति समय पनि लाग्दैन।
पक्कै पनि। र त्यसै गरी अब अहिले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियान र उहाँको सोच विचार एकदमै राम्रो छ धरानको विकासको लागि र धराने जनताको विकासको लागि भनेर, देशको विकासको लागि भनेर उहाँले दिनरात खटी पनि रहनु भएको छ। यो तपाईँ हामी प्रत्यक्ष देखिरहेको छौँ र तपाईँहरू खुद युवाहरू नै आएर यसरी श्रम गरिरहनु भएको छ भने पक्कै पनि मेयर साहबले एकदमै राम्रो अभियान ल्याउनु भएको छ र यो धरानबाट सुरु भएर अहिले विभिन्न ठाउँमा पनि सुरु भएको छैन एकदम।
यो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जो अहिले धरानको मेयरले यो काम अब सुरुवात गर्नुभयो, अब धरानको यो मेयरले गरेको शनिबार मात्र नभएर जस्तै 20वटै वार्डले वार्ड वार्डमा पनि टोल टोलमा पनि यो अभियान चलाउने हो भने अझ यसले चाहिँ विकासको रफ्तार चाहिँ छिटो लिन्थ्यो भन्न लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी यो जो मेयरले अहिले जो यहाँ अहिले अभियान चलाइराख्नु भएको छ उहाँको अभियानमा मात्र नभएर के अरे हामीले आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो वडामा हामी सबैले चाहिँ आफ्नो टोल वार्डमा गाउँमा यो श्रमलाई अगाडि बढाउने हो भने चाहिँ हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो वडा हामी आफै बनाउन सक्छौँ क्या। त्यो खालको अभियान चाहिँ सबैले ल्याउन सके।
पक्कै पनि।
जुन अहिले गाउँ बाटाहरू बिग्रिया छन्, अहिले बाढी पहिरोले बाटोहरू बिगारेको छ होइन, त्यो बिगारेको ठाउँमा चाहिँ यसरी नै श्रमबाट गर्ने हो भने बजेट पर्खिनु पर्दैन, सरकारले राज्यले दियोस् अनि मात्र बाटो खनौँ बाटो बनाउँ भन्ने जुन सोच विचार छ नि, त्यसबाट पर हटेर यो बाटो हाम्रै हो, हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो भन्ने खालको एउटा सोच लिएर हप्तामा एकचोटि श्रम गर्ने हो भने, अर्थात् हप्तामा दुईचोटि श्रम गर्ने हो भने, हप्तामा अर्थात् बाटो बिग्रियो भने एक दुई घन्टामा बन्ने हो भने आफै गाउँ उठेर टोलका साथीहरू एक जम्मा भएर गर्ने हो भने चाहिँ अब हामीले चाहिँ राज्यको बजेटहरू पर्खिराख्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो अभियान राम्रो छ, राज्यले पनि त्यो लगानी त गर्नै पर्छ होइन, आफ्नो ठाउँमा छ, तर पनि सानातिना कुराहरू चाहिँ श्रमबाट गर्न सकिने हो भने चाहिँ हामी आफैले गर्न सकिने रहेछ भन्ने खालको यसले चाहिँ उदाहरणको रूपमा पेश गर्न सकिन्छ।
पक्कै पनि। र त्यसै गरी अब हाम्रो धरानमा 20वटा वडा छ, 20वटा वडाको जनप्रतिनिधि हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तै यहाँ आज एकदम भव्य रूपमा श्रम भइरहेको छ, हामीले यहाँ 17को अध्यक्ष देखिएन नि, यो 17मा आज हुँदैछ काम होइन, किन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यो चाहिँ यस्तो छ, अब अझ यो 17 र 20 को वार्डको बिचमा हामी यो सर्दुमा अहिले खोलामा चाहिँ हामी यो श्रम काम गरिराखेका छौँ।
अहो हो अह
अब यो उहाँहरूले आफै सोचेर आउने हो, यहाँ कसैले बोलाएर आएको छैनन्।
अह अह
श्रम गर्नको लागि मेरो पनि मेहनत चाहिन्छ, म पनि केही पसिना बगाउँछु भनेर यहाँ स्वस्फूर्त आएका छन्। यहाँ चाहिँ आउनु कि आउनु कसैले पैसा दिएर कसैले खान दिएर आएका छैनन्।
हो
त्यसले गर्दाखेरि उहाँहरूले आफै बुझेर आउने हो। यो 17 र 20 को यो जो पुल छ बिचमा, यसलाई सबैले जोगाउनु पर्छ भन्ने खालको उहाँहरूमा चिन्तन भएको भए आउनु पर्थ्यो होला भन्ने लाग्छ, आफै बुझेर आउनै पर्ने हो।
हो हो पक्कै पक्कै।
तर उहाँहरू आउनु भएको छैन त फेरि उहाँहरूले अनिवार्य पनि छैन, त्यो चाहिँ आफू खुसीले स्वस्फूर्त रूपमा आउने हो।
भनेपछि विशेष गरी त जस्तै जुन जुन वडाको हुन्छ वडा अध्यक्ष या जनप्रतिनिधिज्यूहरूको नि त ठुलो भूमिका भनेको त होइन र, यहाँ त खुद मेयर साहब आएर जनताहरू सबै उर्लेर यहाँ श्रम भइरहेको छ नि त।
हजुर हजुर हजुर। उहाँ
भनेपछि उहाँहरू उपस्थिति नहुँदा कता कता अलिकति यहाँ खल्लोपन देखिन्छ नि त, के यसले चाहिँ कसरी हेर्नुभएछ?
होइन, अब त्यो तपाईँको प्रश्नले उहाँहरूलाई आफै पोल्नु पर्ने हो।
ओहो हो
तर अघि मैले भने अनिवार्य रूपमा चाहिँ यहाँ कसैले बोलाएको छैन, आफै स्वस्फूर्त आएको हुनाले उहाँहरूले भरै हेर्नुहोला।
आहा हो
अब यहाँ तारजाली बाँध्दैछौँ, उहाँहरूकै आँगनमा होइन विकासको फड्को मारिँदैछ।
आहा ओहो
अब यति तारजाली लाउनको लागि बजेट झार्नु परेको खण्डमा यहाँ लाखौँ करोडौँ खर्च गर्नु पर्थ्यो र आज यहाँ हजारौँको उपस्थितिमा त्यो राज्यको बजेट बाटो बनोस् भनेर पर्खेको भए हाम्रो पुल बगाइसक्थ्यो होला, त्यो कहिले बजेट आउने।
हो पक्कै आहा एकदम आहा हो एकदम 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 ओहो
त्यसो भएको हुनाले हामीले आफ्नै श्रमबाट यो पुल जोगाउनको लागि हामीले यो अभियान चलाइराखेका छौँ, श्रम गरिरहेका छौँ।
आहा
यो कुरा उहाँहरूले बुझ्नुपर्छ र बुझेको खण्डमा यो पुल बच्छ, होइन भने चाहिँ फेरि पनि अब चुपचाप हामीले हेर्दै बस्ने हो भने चाहिँ अब अहिलेको झरी, अहिलेको जुन अनवरत परिरहेको पानीले चाहिँ बाढीले चाहिँ हाम्रो पुल बगाउन आँट्दाखेरि पनि चुपचाप बस्नु भनेको चाहिँ उहाँहरूले पनि अब सोच्नुपर्ने विषय हो होइन।
ओहो हो
त्यसले गर्दाखेरि यो आज जुन काम भइरहेको छ एकदम राम्रो भइरहेको छ। जस यो अभियानले आज हामीले पुल बचाउने काम चाहिँ गरिराखेका छौँ।
हो एकदम पक्कै पनि। र त्यसै गरी तपाईँ अब युवा नेता हुनुहुन्छ एउटा होइन, त्यसै गरी तपाईँहरू त अब पहिचानको लागि युवा सधैँ अगाडि भनेर एउटा नाराको साथमा तपाईँहरू होइन, तपाईँहरूको यो एउटा सङ्गठन गरेर एउटा तपाईँहरू एकजुट भएर हिँडिराख्नु भएको छ।
हजुर।
के छ युवाहरूको चाहिँ अरू ठाउँतिर जस्तै कहाँ कहाँ तपाईँहरूले चाहिँ अलिकति यस्तो यो जहाँ जहाँ चाहिँ यस्तो अप्ठ्यारो गाह्रो भइरहेको छ होइन, असहज छ, त्यहाँ चाहिँ तपाईँहरूको के छ भूमिकाहरू?
होइन, अब धरानको हकमा त हामी निरन्तरै छौँ होइन, अन्याय परेको लागि लड्ने होइन, अन्याय परेको लागि चाहिँ बोल्ने, अब श्रमको उसमा चाहिँ हामीले सहयोग गर्ने यो कुराहरू धरानमा भइराखेकै छ र अन्य ठाउँमा पनि यस्ता प्रगतिशील कामहरू चाहिँ अगाडि बढाउनु पर्छ भनेर छलफल बहसहरू चाहिँ चलिराखेको छ।
हो हो आहा हो तपाईँहरू
अहिलेको हकमा धरानले उदाहरण दिएको छ होइन, धरानले चाहिँ एउटा उदाहरण दिएको हुनाले यो कार्यक्रमहरू अरू ठाउँमा नि अब चलिराखेको छ।
आहा
तपाईँ हामीले हरेक अहिले त सञ्जालको विषय छ, फेसबुकको छ होइन, युट्युबको छ, त्यसले गर्दाखेरि 77 जिल्लामा धेरै यो हाम्रो धरानको अभियानले चाहिँ अरू ठाउँमा पनि यसले चाहिँ उदाहरण देखाएको छ होइन, गर्नुपर्ने रहेछ, हामी आफै नगर्ने नहुने रहेछ भन्ने खालको एक किसिमको सन्देश प्रवाह गरेको छ र काम पनि भइराखेको छ।
हो एकदम आहा हो पक्कै पनि। अब धरानमा पनि त यस्तो त धेरै अब क्षतिहरू भएको छ अहिले त, अब पानीको सिजन यो बर्खाको याम छ होइन, धेरै ठाउँमा चाहिँ यस्तो क्षतिहरू भइरहेको छ।
हजुर।
युवाहरूले कतिको त्यहाँ चाहिँ साथ सहयोग दिएको छ?
होइन, हामीले जति पनि सूचना प्रवाह भएको ठाउँमा, अब थाहै नभई त हामी जाने कुरा भएन, तर जति पनि सूचना प्रवाह भएको ठाउँमा चाहिँ हामी गएका छौँ।
तपाईँहरूले जानुभएको छ के त्यहाँ हेर्नको लागि? ओ हो पक्कै जानुभएको छ पक्कै पनि।
हजुर हजुर
र त्यसै गरी अब यो श्रम अभियान मेयर हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको छ र यो चाहिँ अब निरन्तर जाने नै छ भनेर तपाईँले अघि भनिसक्नु भएको छ।
हजुर हजुर
विशेष गरी अब मेयर साहब आइसकेपछि मात्रै यो श्रम अभियान सुरु भएको र अब मेयर साहबको कार्यकालसम्म मात्रै होला या मेयरको कार्यकाल सकेपछि के होला यो?
हजुर हजुर। होइन, यो कामलाई चाहिँ जारी राख्नुपर्छ मेरो कुरा चाहिँ।
ओहो
अब मेयर साहब जो अहिले हर्क साम्पाङ हुनुहुन्छ, उहाँले यो सुरुवात गर्नुभयो, उहाँ भए अब उहाँ हुँदा हुने नहुँदा नहुने भन्ने खालको उ भयो भने चाहिँ धरानकै विकासमा होइन अब ढिला सुस्ती हुन्छ, तर जो मेयर आए पनि यो राम्रो कदमलाई चाहिँ गरेर जानुपर्छ भन्ने खालको सोच विचार भएको मेयरहरू आयो भने यसलाई निरन्तरता राख्नुपर्छ।
हो ओहो हो।
निरन्तरता भयो भने अघि मैले भने यो धरानले विकासको फड्को मार्छ, त्यसले गर्दाखेरि जो आए पनि यसलाई चाहिँ जोडेर लानुपर्छ होइन भन्ने कुराहरू राख्छु म चाहिँ।
पक्कै पनि। र त्यसै गरी अब यहाँ हाम्रो श्रम पनि भइरहेछ, तपाईँसँग अझै जोडिने त मन छ, तपाईँसँग थोरै टाइम छ होला होइन?
हजुर छ।
पक्कै पनि। त्यसै गरी अहिले हाम्रो अब धरानमा नभएर अब विश्वभरि एकदम एउटा भाइरल जस्तो एउटा छ काण्ड होइन, त्यसको अब सेलाउँदै जाँदै होला सायद, त्यसको लागि युवाहरू एकदमै अगाडि जुटिरहनु भएको छ।
हजुर
14 दिनसम्म त तपाईँले भानुचोकमा होइन एकदम शान्तिपूर्ण एउटा कार्यक्रम गर्नुभयो, 16 हिजोसम्म गर्नुभयो भने ए श्रमबाट देखाउनु भएको छ।
हजुर 16औँ दिनसम्म, हिजोसम्म, आज 17औँ दिन भएको छ, तर आज चाहिँ श्रमबाट हामीले देखाइराखेका छौँ आज।
भनेपछि के हुँदैछ तपाईँहरूको माग? अलिकति यो विषयमा पनि हामी थोरै जोड्यौँ न।
होइन, यो सवालमा मैले हिजो भानुचोकमा होइन अलिकति बोले पनि, अब अहिले ढिलो भए पनि राज्य पक्षबाट होइन, अर्थात् अब जिल्ला प्रहरी कार्यालयबाट जो अहिले हाम्रो 9 जना थुनुवा छन् जो हिरासतमा हुनुहुन्छ, उहाँहरूको बारेमा नै तपाईँहरूले यो प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ।
हो हो हामी हो
अब यो कुरामा चाहिँ अब जिल्ला प्रहरी कार्यालयले जति पनि 9 जनाको मिसिल चाहिँ अहिले सरकारी वकिलमा ल्याउने काम गर्नुभएको छ हिजो। अब भोलि, आज शनिबार छुट्टीको कारणले, अर्थात् आज छुट्टी छ, प्रशासन सबै अब बन्द भएको हुनाले भोलि आइतबारको दिन चाहिँ सरकारी वकिलबाट सिडिओ कार्यालय र जिल्ला अदालतमा लाने काम हुन्छ त्यो मिसिल। र त्यो मिसिल त्यहाँ पुगिसकेपछि सामान्य धराउटीमा हाम्रो 9 जना कार्यकर्ता
9जना अब छुटिन्छ भनेपछि अस्तिको दिनको भाका थियो भन्दै यो भाका के बढ्दै बढ्दै गएको हो?
छुटिनुहुन्छ। हजुर हजुर। हामीले चाहिँ हिजो अस्तिको दिन बिहिबार या शुक्रबार बिचमा चाहिँ हाम्रो अब 9 जना जो अब निर्दोष अब हाम्रो साथीहरू हुनुहुन्छ हिरासतमा अहिले, उहाँहरू बिहिबार शुक्रबारै निस्कोस् भन्ने हाम्रो अपेक्षा थियो, आशा पनि थियो र अब जिम्मेवार प्रशासनसँग चाहिँ हाम्रो छलफल पनि थियो।
ओहो ओहो
तर अब हिजो केही प्रशासनिक ढिला सुस्तीको कारणले उहाँहरू निस्किन सक्नु भएन। अब आज शनिबार भएको हुनाले अब भोलि आइतबार चाहिँ हाम्रो निस्किनुहुन्छ, 100% निस्किनुहुन्छ भन्ने हाम्रो आशा वादी छौँ होइन।
ओहो
त्यसले गर्दाखेरि अब भोलि चाहिँ निस्किनुपर्छ। भोलि पनि अब त्यो खालको ढिलो सुस्ती गर्ने हो भने फेरि प्रशासनिक ढिलो सुस्तीको कारण विरुद्धमा पनि हामीले आन्दोलन जारी राख्नुपर्ने स्थिति आउन सक्छ।
ओहो ओहो भनेपछि र त्यसै गरी अब 9जना निर्दोष दिदीबहिनी र 2जना दाजुभाइ पर्नु भएको छ, उहाँहरूलाई रिहाईको माग तपाईँहरूको एकदमै होइन निरन्तर छ।
हजुर हजुर हजुर, निरन्तर छ।
सो भोलि पनि धरना छ।
भोलि 18औँ दिन पनि हाम्रो भानुचोकमा धर्ना कार्यक्रम हुन्छ। जबसम्म उहाँहरू निस्किनुहुन्न तबसम्म हाम्रो धर्ना कार्यक्रम जारी हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ।
एकदम
तर त्यो धर्ना कार्यक्रम चाहिँ शान्तिपूर्ण रूपमा गर्ने या त्यसलाई अलिकति सशक्त रूपमा लाने भन्ने सवालहरूमा 2-3 दिन अगाडि हामीले केही प्लान बनाएका थियौँ। तर अब राज्य र प्रशासन नै जिम्मेवार ढङ्गले आएको हुनाले हामी अब उहाँहरूलाई छोड्छौँ।
ओहो ओहो ओहो
अब हामीले कागजी कार्यहरू हामी सम्पन्न गरिसक्यौँ, त्यो मिसिलहरू हामी चाहिँ जिम्मेवार ठाउँमा चाहिँ पुर्याउने काम गर्छौँ भनेको हुनाले हामीले नयाँ किसिमको रचनात्मक अझै सशक्त किसिमको आन्दोलनलाई चाहिँ अलिक ब्याक गरेर अब भोलिसम्म हामी हेर्छौँ राज्य र प्रशासनको कदम के हुन्छ त, भोलिसम्म हामी हेर्छौँ।
भनेपछि ओहो शान्तिपूर्णै
र भोलि पनि छुटिनु भएन भने त हामीले फेरि अब अर्कै खालको कार्यक्रमहरू हामी ल्याउँछौँ फेरि होइन।
के छ तपाईँहरूको भन्नाले अर्कै खालको भन्नाले कस्तो खालको हुनेछ अब?
त्यसको लागि पहिल्यै पनि हामीले घोषणा गरेका छौँ।
हो एकदमै एकदम
अब त्यसको लागि अब धर्ना दिने काम मात्र हुँदैन, त्यति अहिले भनिराखौँ।
भनेपछि
तर बाँकी कुरा चाहिँ त्यो हाम्रो पनि अब साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग छलफल, संवाद, बैठकले निर्णय गरेर हामी अगाडि बढ्छौँ।
ओहो हो छलफल गरेर हो पक्कै पनि। र त्यसै गरी अब यो त भइहाल्यो, जस्तै अब हाम्रो निर्दोष दिदीबहिनीलाई अब पक्राउ गरेकोमा आज यतिका दिन भइसक्यो होइन, र आजसम्म पनि छुट्नु भएको छैन।
हजुर
जस्तै तपाईँहरूले पनि माग गरेको गरेको भानुचोकमा तपाईँहरूले पनि धेरैभन्दा धेरै होइन शान्तिपूर्ण आन्दोलन कार्यक्रम गरिरहनु भएको छ र पनि सरकार अलिकति राज्यले नसुनेको हो कि अनसुना गरे जस्तो पनि भइरहेको छ। तपाईँहरूको माग चाहिँ के उहाँहरूलाई 9जनालाई खालि रिहाईको मात्रै माग हो त?
होइन, जो प्रश्नहरू उठेको छ असार 19 गतेको प्रश्नहरू गम्भीर छन्, त्यसलाई राज्यले छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाएको हो।
हो हो
तर जुन आवाज उठाउनेहरूलाई चाहिँ समाउने काम, हिरासतमा राख्ने काम गरियो, जुन कारणले चाहिँ यो अन्यायपूर्ण राज्यले चाहिँ होइन कार्य गर्यो भनेर हामीले धर्ना कार्यक्रम सुरु गरे हौँ।
हो
जो अब त्यो प्रश्न उठेको छ, उठेको हो होइन, छानबिन गरौँ हो भने तीहरूलाई कारवाही गरौँ भन्नेहरूलाई चाहिँ हिरासतमा राख्ने, तर जसले प्रश्न उठायो र जसले गतिविधि गरिरहेछन् उहाँहरूमाथि चाहिँ छानबिन नहुने, त्यसले गर्दाखेरि राज्यले नै पक्षपातपूर्ण रूपमा चाहिँ भूमिका खेलेको छ भन्ने हामीले लागेको हुनाले त्यो अन्यायको विरुद्धमा चाहिँ हामीले भानु चोकमा धरना कार्यक्रम बसेको हो।
ओहो उसलाई चाहिँ छानबिन नहुने। हो।
त्यसले गर्दाखेरि भोलिसम्म जो अन्यायमा लड्ने हाम्रो 9 जना साथीहरूलाई चाहिँ रिहाई गरिनुपर्छ। भोलि भएन भने चाहिँ फेरि पनि हामीले सोच्नुपर्ने स्थिति आउन सक्छ।
अब चाहिँ फेरि भनेपछि अब चाहिँ शान्तिपूर्ण होइन, अब चाहिँ अलिकति तात्तिएर तपाईँहरू जानेछ,
फेरि पनि होइन, त्यसको आन्दोलनको रूप परिवर्तन हुन सक्छ, परिवर्तन हुन्छ।
परिवर्तन हुनेछ। जस्तै अब ठिक छ, अब पक्कै पनि छुट्नेछ 9 जना दिदीबहिनीहरू होइन, जो जो निर्दोष हुनुहुन्छ उनीहरू पक्कै पनि एकदमै हामीलाई पनि लागिरहेछ। र उहाँहरू छुट्नु मात्रै ठुलो कुरो हो, उहाँहरूको क्षतिपूर्ति कसले पूर्ता गर्छन्?
होइन, उहाँहरू छुट्नु ठुलो कुरो होइन। उहाँहरू जुन केसमा पर्नु भएको छ, जुन मुद्दा उठाउँदा उहाँहरू पर्नु भएको छ, उठाएको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। त्यसको लागि हाम्रो सडकबाट गर्ने काम छँदैछ, सदनबाट गर्ने काम पनि हुन्छ र कानुनी लडाइँ पनि हामी लड्छौँ। त्यसले गर्दाखेरि जुन रूपमा चाहिँ हामीले आवाज उठाउँदा अपमान गर्ने काम भएको छ, उल्टै हिरासतमा राख्ने काम भएको छ, यसको विरुद्धमा हामी कानुनी लडाइँ पनि लड्छौँ।
हो, पक्कै एकदम
र जुन आवाजहरू उठेको छ यो राज्यले कारवाही गर्न सक्दैन भने हामी कानुनी रूपमा त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
पक्कै पनि एकदमै जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। किनभने अब योभन्दा तपाईँसँग म धेरै जोडिन चाहिनँ, किनभने यहाँ काम पनि हुँदैछ, काम हुँदै हुँदै गर्दा पनि अब धेरै जोडिनु पनि फेरि अलिकति यता पनि लस होला।
धन्यवाद। हजुर
सबै कुरालाई चाहिँ हामीले हेरेर पनि होइन अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँ सम्पूर्णलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर, होइन, सम्पूर्णलाई चाहिँ म के भन्नु, आज श्रमको काममा छौँ, हामी श्रम गरिरहेका छौँ। हामी सबै नेपाली जनताहरू हाम्रो नेपाललाई, हाम्रो देशलाई, हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई बनाउने नै हामी सबैले श्रम गरौँ। श्रमबाट मात्र देश बन्छ। हामी अल्छी नगरौँ। हामी यहाँ धरानभित्रै पनि देख्न सक्छौँ, कोही चाहिँ दिनभरि क्यारम बोर्ड खेलेर बसिरहेका छन्, कोही चेस खेलेर बसिरहेछन्, कोही लुडो हलाउँदै बसिरहेछन्।
हो हो हो
होइन, त्यो कहाँ खेल्ने काम पनि गर्नुपर्छ, तर हामीले श्रम पनि गरौँ, सँगै श्रम पनि गरौँ। श्रम गर्दा मात्र हामी देश, हाम्रो देश बन्छ र देश बनाउने काममा हामी आफै अग्रसर बनाउँ, कसैको मुख नताकौँ भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
Thank you, धन्यवाद।
र दर्शकबिन अहिले चाहिँ हाम्रो नेता युवासँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र एकदमै धेरैभन्दा धेरै राम्रो जानकारी दिनुभएको छ उहाँलाई। र विशेष गरी श्रमको कुरा त भइहाल्यो, श्रम भने अघि यो श्रम चाहिँ जारी नै रहनेछ, हामीहरूको कार्यकाल सकिए तापनि यो जारी नै रहनेछ भनेर जानकारी दिइसक्नु भएको छ भनेदेखि विशेष गरी चाहिँ हाम्रो 9 जना दिदीबहिनी ज्यूहरू, निर्दोष दिदीबहिनी र 2 जना दाजुभाइ गरेर 9 जना पक्राउ पर्नुभएको छ। उहाँलाई चाहिँ उहाँहरूको चाहिँ रिहाईको माग उहाँहरूको छ र भोलिसम्म चाहिँ छुट्नेछ भनेर जानकारी दिनुभएको छ। र भोलि पनि छुट्नु भएन चाहिँ हाम्रो अलिकति अब शान्तिपूर्ण आन्दोलन होइन, अब चाहिँ हाम्रो सोच्नै पर्ने हुन्छ, ती तरिकाले हामी अगाडि बढ्छौँ भनेर जानकारी दिइसक्नु भएको छ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस्त नमस्कार दर्शकबिन, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।